समग्रमा उद्घाटन कस्तो रह्यो दाइ?
सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको उद्घाटन खेल असाध्यै उत्साहजनक भयो, भव्य रूपले सम्पन्न भयो। जसरी त्रिवि क्रिकेट मैदानमा सबै हिसाबले नेपाल क्रिकेट सङ्घले गर्नुपर्ने काम सबै गरिराखेको थियो र दर्शकहरूको पनि असाध्यै राम्रो उपस्थितिले पहिलो म्याच उद्घाटन खेलबाट नै नेपाल क्रिकेट सङ्घले आयोजना गरिरहेको सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग चाहिँ भव्य रूपमा उद्घाटन भएको छ र अब यो लिग यसरी नै निरन्तर रूपमा अगाडि बढ्छ भन्ने क्यानको बुझाइ छ।
दर्शकको उपस्थिति कति रहेको थियो हिजोको म्याचमा?
करिब नेपाल क्रिकेट सङ्घले यसअघि नै अब 10,000 दर्शक चाहिँ साधारण तौरमा टिकट बिक्री गर्ने भनेर उद्घाटन खेलभन्दा करिब 6-7 दिन अगाडि नै टिकट सोल्ड आउट भयो भनेर हामीले घोषणा गरिसकेका थियौँ र भिआइपीतर्फ पनि नेपाली क्रिकेटमा पहिलोपल्ट सायद हामीले टिकट बिक्री गरेको थियौँ। त्यस हिसाबमा नियर अबाउट त्रिवि क्रिकेट मैदानमा 11,000 समथिङ मान्छे चाहिँ हिजो हामीले टिकट बिक्री गरेका थियौँ। त्यस हिसाबले जति हामीले क्यानको योजनाअनुसार र क्यानको निर्णयअनुसार सुरक्षाको दृष्टिकोणलाई मध्यनजर गरेर जुन हिसाबले हामी टिकट बिक्री करिब 4-5 दिन अगाडि नै टिकट बन्द गरिएको थियो, त्यही अनुरूप नै दर्शकहरू आउनुभएको थियो।
जस्तो हिजो अब कतिपय दर्शकहरू चाहिँ टिकट भएर पनि हामी छिर्न पाएनौँ भन्ने खालको पनि कुरा आयो, खासमा के थियो त्यो घटना चाहिँ?
यो स्वाभाविक थियो, किनभने केही हिजो दुर्घटना पनि घटेको छ होइन। अब त्यो हिसाबमा नेपाल क्रिकेट सङ्घ संवेदनशील छ सुरक्षाको दृष्टिकोणलाई लिएर। भन्दा भन्दै पनि हामीले केही हिजो फेरि केही इन्सिडेन्ट भएको थियो। विशेष गरी क्रिकेटलाई माया गर्ने असाध्यै धेरै दर्शकहरू हुनुहुन्छ। हामीले हप्ता दिन अगाडि नै टिकट बिक्री सोल्ड आउट भएको घोषणा पनि गरिसकेकै थियौँ र कति दर्शकहरू चाहिँ त्रिवि क्रिकेट मैदानमा फिजिकल टिकट किन्न पाइन्छ भन्ने पनि बुझाइ भएर धेरै दर्शकहरू आउनुभएको, विगतमा त्यस्तै ट्रेन्ड थियो र यसपालि हामीले अलिक फरक गर्न खोजेका थियौँ। त्यस हिसाबमा पनि त्रिवि क्रिकेट मैदानमा टिकट खरिद गर्ने भन्दा पनि टिकट खरिद नगर्ने दर्शकहरू धेरैजना चाहिँ बाहिर हुनुहुन्थ्यो र त्यसो गर्दाखेरि समयमै टिकट खरिद गरिएको केही क्रिकेट प्रेमीहरू चाहिँ फेरि समयमै आइपुग्नु भएको थिएन। त्यसो हुँदाखेरि गेटमा अब धेरै भिडभाड भइसकेपछि फेरि गेटबाट पछाडि धकेल्ने कामहरू भएको हिसाबले गेटहरू पनि अलिकति केही क्षति पुगेको छ। त्यस हिसाबले टिकट केही साथीहरूले, केही क्रिकेट प्रेमीहरूले टिकट खरिद गरेर छिर्न पाउनु भएको छैन। त्यसमा नेपाल क्रिकेट सङ्घ क्षमा चाहन्छ र फेरि त्योभन्दा पनि समयमै जसले टिकट खरिद गर्नुभएको छ उहाँहरूलाई चाहिँ समयमै समय अवधिभित्र नै म्याच स्टार्ट हुनुभन्दा अगाडि नै त्रिवि क्रिकेट मैदानमा आएर चाहिँ एन्ट्री गरिदिनु भयो भने नेपाल क्रिकेट सङ्घले आभारी हुन्थ्यो र म्याच सुरु भइसकेपछि पछाडि फेरि इन एन्ड आउट गर्दाखेरि धेरै समस्याहरू हुने भएको हिसाबले यो सम्पूर्ण क्रिकेट प्रेमीहरूले बुझिदिनुहुन्छ भन्ने हामीले विश्वास।
जस्तो हिजो चाहिँ के कारणले गर्दाखेरि चाहिँ टिकट भएका दर्शकलाई पनि हामीले छिराउन सकेनौँ त?
यो विषयमा हामी नेपाल क्रिकेट सङ्घ सुरक्षाको दृष्टिकोणले एकदमै संवेदनशील थियौँ। नेपाल प्रहरी, प्राइभेट सेक्युरिटी सबै हिसाबले हामी अवेर थियौँ। तर मैले यहाँ अघि नै भनिसकेँ, टिकट खरिद गर्ने भन्दा पनि टिकट खरिद नगर्ने धेरै क्रिकेट प्रेमीहरू चाहिँ स्टेडियम बाहिर हुनुहुन्थ्यो। उहाँहरूलाई के लागेको थियो भने त्रिवि क्रिकेट मैदान फिजिकल टिकट पाइन्छ भन्ने पनि धेरैको बुझाइरहेछ। त्यस हिसाबले अब त्रिवीमा आइसकेपछि, मैदान हेर्न आइसकेपछि, मैदानमा आइसकेपछि छिर्न इच्छा सबैलाई हुन्छ, तर फेरि सुरक्षाको दृष्टिकोणले छिर्न पाइँदैन। त्यस अर्थमा केही मानिसहरू, केही क्रिकेट प्रेमीहरू त टिकट खरिद गरेर बाहिर बस्नुभएको कुरामा हामीले देखेकै थियौँ। तर फेरि एउटा समूह चाहिँ जो भिडभाड गरेर चाहिँ भित्र छिर्नको लागि पहल गरिरहनु भएको थियो, त्यस हिसाबले चाहिँ दर्शक भित्रभन्दा बाहिर पनि धेरै नै दर्शक हुनुहुन्थ्यो, उहाँहरूसँग टिकट थिएन, त्यस कारणले पनि चाहिँ छिर्न पाउनु भएको थिएन।
जस्तो यो भित्रपट्टि चाहिँ ठाउँ हुँदाहुँदै पनि हामीले हिजो दर्शकहरू भित्र जो टिकट हुनुहुन्थ्यो, जसको साथमा टिकट थियो उहाँलाई छिराउन नसकेको अवस्था हो।
मैले यो चिज चाहिँ भन्दैछु, जुन चिज चाहिँ हामीले 10,000 क्षमताको दर्शक चाहिँ हामीले कहिले पनि नेपाली क्रिकेट यस्तो भएको थियो। हामी प्लानबद्ध रूपमा 10,000 दर्शक चाहिँ साधारणतर्फ बेच्ने भनेर क्यानको निर्णय थियो। निर्णयअनुसार हामीले अनलाइनबाट टिकट पनि बिक्री गरिसकेका थियौँ। तर ग्राउन्डमा जुन हिसाबले तपाईँको हामीले टिकट बिक्री गरे अनुसारको मान्छेभित्र केही मानिसहरूको कम एन्ट्री भएको थिएन, हामी देखिरहेको थियौँ। तर दर्शकले भने जस्तै, फेरि अरू साथीहरूले भने जस्तै भित्र भिडभाड थियो, टिकट बढी बेचियो, पास बढी बेचियो भन्ने कुरा नितान्त गलत हो, यो भ्रामक हो। किनभने त्रिवि क्रिकेट मैदान एकदम शान्त थियो, भित्र हरेक हिसाबले भित्र व्यवस्थित थियो, तर बाहिर मात्र केही समस्या भएको कारणले यो समस्या आएको। र यदि बाहिरको धेरै मानिसहरूको भिडभाड भएको कारणले केही टिकट भएका व्यक्तिहरू छिर्न पाउनु भएन। त्यसमा नेपाल क्रिकेट सङ्घ चाहिँ यसको लागि चाहिँ नेपाल क्रिकेट सङ्घले चाहिँ आगामी दिन सच्याउनेछ र फेरि खल्तीसँग टिकटिङ पार्टनरसँग बसेर समीक्षा गरेर केही न केही फेरि यसको कम्पेन्सेट गर्ने या कसरी अगाडि बढ्ने भन्ने कुरा क्यान छलफलमा छ।
जस्तो हिजो चाहिँ बिचमा क्यानले सूचना पनि निकालेको थियो, जोसँग टिकट भएर पनि छिर्न पाउनु भएन उहाँहरूको रिफन्ड हुनेछ भनेर। कति दर्शकले चाहिँ रिफन्ड गर्नुभएछ, त्यस्तो केही रेकर्ड छ?
यो खल्तीको एप छ, सिस्टम छ, स्क्यान छ, क्युआर भएको हिसाबले कुन टाइममा कति क्युआर स्क्यान भएको छ र कति भएको छैन सोल्ड टिकटमा यो एक्ज्याक्टली सिस्टमबाट देखिन्छ। त्यो अनुरूप खल्तीले क्यानलाई रिपोर्टिङ गर्नुहुनेछ र क्यान र खल्ती बिच बसेर जो जसले खरिद गरेर त्रिवीभित्र छिर्न पाउनु भएको छन् उहाँहरूसँग नेपाल क्रिकेट सङ्घ खल्ती बसेर चाहिँ कसरी एउटा पोलिसी बनाएर चाहिँ यो काम अगाडि बढ्छ।
मैले भन्न खोजेको जस्तो कति मान्छे चाहिँ टिकट भएर पनि छिर्न पाउनु भएन भन्ने खालको केही रेकर्ड छ तपाईँहरूसँग?
त्यो यो चिज चाहिँ खल्तीले गरिरहनु भएको छ, यो चाहिँ उहाँहरूको सिस्टममा उहाँले वर्कआउट गरिरहनु भएको छ र हामीले बेचेको टिकट 10,000 हो होइन, त्योभन्दा बढी दर्शक टिभीमा छँदै छैन। हामी जति दर्शक भित्र छौँ त्यति दर्शक बाहिर देखिरहेको छ। यो क्रिकेटको क्रेज, नेपाली क्रिकेटलाई माया गराउनु भएको छ। तर हामी नेपाल क्रिकेट सङ्घ के भन्न चाहन्छ भने यो सबै नेपाली, सम्पूर्ण नेपालीको नेपाल प्रिमियर लिग हो, सम्पूर्ण नेपालीको नेपाल क्रिकेट हो। त्यस हिसाबमा सबैले संवेदनशील, संयमित भएर धैर्यता अपनाएर चाहिँ यो एनपिल हेर्न आउनुहोला, आएर नेपाली क्रिकेटलाई माया गरिदिनु होला, एनपिएललाई माया गरिदिनु होला। र नेपाल क्रिकेट सङ्घले आयोजना गरेको मात्र नभएर नेपाल क्रिकेट सङ्घले आयोजक हो होइन, सम्पूर्ण नेपालीको यो लिग भएको हिसाबले सबैजनाले धैर्यता साथ संयमित भएर चाहिँ हेरिदिनु भयो भने नेपाल क्रिकेट सङ्घ आभारी हुन्थ्यो।
जस्तो यो मैदान बाहिर चाहिँ ठुलो भिड देखेको थियो हिजो पनि, जस्तो यो हिजोको घटनामा पनि केही न केही त्यो भिडको पनि केही न केही रोल देखिएको छ। जस्तो त्यो भिडलाई चाहिँ आगामी म्याचहरूमा व्यवस्थापन गर्ने, त्यहाँबाट हटाउने विषयमा क्यानले केही सोचेको छ?
यो विषयमा विगत यो आज यो नेपाल प्रिमियर लिग मात्र होइन, यसअघिको सम्पूर्ण इन्टरनेसनल म्याचहरूमा यत्तिकै दर्शक त्रिवी क्रिकेट मैदानको भित्र र बाहिर र रुखहरूमा समेत यस्तो देख्न पाइन्थ्यो। तर योपालि एनपिएलमा पनि त्यो क्रेज छ, यो क्रिकेटलाई माया गरेर आउनुभएको छ। र कसलाई दोष लाउने भन्दा पनि, भित्र र बाहिर भन्दा पनि, दर्शक बाहिरको दर्शकलाई भन्दा भित्रको दर्शकलाई भन्दा पनि सम्पूर्ण यो नेपाली क्रिकेटको एउटा प्रपर्टी भएको हिसाबले, नेपालकै प्रपर्टी भएको हिसाबले हामी दर्शकहरूलाई, क्रिकेट प्रेमीलाई के अनुरोध गर्न चाहन्छौँ भने सबैजनाले यसको जिम्मेवारी लिएर यो नेपाली क्रिकेटलाई अगाडि बढाउन सहयोग गरिदिन हामी अनुरोध गर्न चाहन्छौँ।
जस्तो अब यो प्रतियोगिताको लागि एकदमै मानिसहरूले प्रतीक्षा गरेको, कति पुरस्कार पाउँछ, यस्तो धुमधाम प्रतियोगिताको चाहिँ पुरस्कार राशि कति हुनेछ भनेर एकदमै चासोपूर्वक हेरिएको छ। अब केही दिन अगाडि नै सार्वजनिक हुने भनिएको थियो, तर अझैसम्म पनि त्यो रकमको बारेमा चाहिँ विभिन्न अनुमानमा आधारित समाचार त बाहिर आएका छन्, तर ठ्याक्कै क्यानले आधिकारिक रूपमा यति नै हो भनेर सार्वजनिक गरेको अवस्था छैन। यो ढिलाइ चाहिँ किन भयो?
नेपाल क्रिकेट सङ्घ छलफलमै छ। हामी के भनिरहेछौँ भने यो प्रतियोगिता Siddhartha bank Nepal premier league Nepali क्रिकेटको मात्र नभएर घरेलु खेलकुदकै सर्वोत्कृष्ट र सबैभन्दा ठुलो लिग भनेर हामीले घोषणा गरिराख्दाखेरि हिजोको यो उद्घाटन खेलबाट नै प्रमाणित भइसकेको छ यो ठुलो प्रतियोगिता हो भनेर। त्यही अनुरूप नेपाल क्रिकेट सङ्घले फेरि पुरस्कारको हिसाबले पनि हामी सबैभन्दा बढी बनाउने कोसिस गर्दैछौँ। त्यो हिसाबले नेपाल क्रिकेट सङ्घले यो आज चाहिँ घोषणा गर्ने कार्यक्रम राख्दैछ।
जस्तो यो प्रतियोगिताको सुरुवातमै खेल सुरु हुनुभन्दा अगाडि नै गर्दाखेरि त त्यसले अझ एक्साइटमेन्ट बढाउँथ्यो होला नि त, होइन?
एक्साइटमेन्ट भन्दा पनि एक्साइटमेन्टले मात्र सबै चिज रहँदैन। यो एउटा फेरि एउटा मेहनत धेरै छलफल गरेर गर्नुपर्ने कुरा भएको हिसाबले घोषणा गर्नु मात्र ठुलो कुरा होइन, होइन। त्यस हिसाबले यो प्र्याक्टिकली पनि हुनुपर्छ र छलफल भइराखेकै छ र नेपाल क्रिकेट सङ्घले यो आज सार्वजनिक गर्ने भन्ने कुरा चाहिँ छ।
जस्तो अब यो ठुला फ्रेन्चाइज प्रतियोगिता, व्यावसायिक प्रतियोगिताहरूमा चाहिँ म्याच फिक्सिङ अनि बेटिङको कुराहरू आउँछ। जस्तो यो पटक यो प्रतियोगितालाई लिएर तपाईँहरूको यो सुरक्षा व्यवस्थापन, खास गरी यो एन्टी करप्सन युनिटले कसरी काम गरिरहेको छ, यो दुइटै चिज बेटिङ र म्याच फिक्सिङ दुवैलाई नियन्त्रण गर्न चाहिँ कसरी काम भइरहेको छ?
यो दुवै विषय एकदम महत्त्वपूर्ण पाटो हो। नेपाल क्रिकेट सङ्घ के प्रतिबद्धता व्यक्त गर्न चाहन्छ भने सबै फ्रेन्चाइजहरूलाई आइसिसी अन्तर्गतको एन्टी डोपिङ एन्टी करप्सन युनिटले ब्रिफिङ गरिसक्नु भएको छ। खेलाडीहरू सबैजना खेलाडीहरू चाहिँ अवेरै हुनुहुन्छ। सबै हिसाबमा नेपाल क्रिकेट सङ्घ फिक्सिङको त यो हामी कुरै गर्नु भएन, किनभने यो भन्ने एउटा चाहिँ भ्रम फैलाउने काम मात्र रहन्छ।
नेपाल प्रिमियर लिगको लागि नेपाल क्रिकेट सङ्घ कुनै पनि कुराहरू कम्प्रोमाइज नगरिकन यो एन्टी करप्सन युनिट अन्तर्गत सबै कामहरू यो निगरानी गरिराखेको छ। त्यो हिसाबले पूर्ण रूपमा यो सबै सुपरभिजनमा छ, अन्डर सुपरभिजनमा छ। आइसिसीलाई मोनिटरिङ गरिराखेको छ, एन्टी करप्सन युनिटलाई मोनिटरिङ गरिरहेको छ र कुनै पनि कुराहरू हुन नदिनका लागि नेपाल क्रिकेट सङ्घ सिङ्गो टेक्निकल टिम, नितान्त इन्डिपेन्डेन्ट एन्टी करप्सन युनिट यसमा काम गरिरहेको छ र यो हुँदैन भन्ने कुरामा नेपाल क्रिकेट सङ्घ प्रतिबद्धता व्यक्त गर्न चाहन्छ।
यो प्रतियोगितामा विदेशी खेलाडीहरू कति सहभागी भए त्यसको बारेमा थोरै भनिदिनु न, कतिजना विदेशी खेलाडीहरू सहभागी छन्?
नियर अबाउट सबै टिममा मिनिमम 4जना म्यान्डेटरी र बढीमा 6जना विदेशी खेलाडीहरू ल्याउने भन्ने क्यानको पोलिसीमा छ, एनपिएलको पोलिसीमा छ। अफिसियल्सहरूमा प्रशिक्षक, डिरेक्टर, अब फिटनेस, फिजियो, what ever सबै टिमलाई चाहिने ल्याउने भन्ने भएको छ। फाइनल्ली हामी कहाँ लिस्ट अहिले आएको चाहिँ 58जना चाहिँ टोटल फरेनर्सहरू चाहिँ इन्भल्भ भइरहनु भएको छ।
भनेको सबै त्यसमा चाहिँ कमेन्टेटर्स, कोचहरू सबै गरेर।
अल टुगेदर 58 सबै players, coach, director, operation, physio र क्रिकेट कमेन्टेटर्सहरू गरेर 58जना चाहिँ हामीसँग आबद्ध हुनुहुन्छ।
जस्तो अब यो बिचमा प्रायोजकको कुरा पनि आएको थियो, सिद्धार्थ ब्याङ्कसँग चाहिँ एउटा हिस्टोरिकल एउटा एग्रिमेन्ट भएको भन्ने, जस्तो अब मलाई सिङ्गल भन्नु परेन, तर यो प्रतियोगिताको लागि चाहिँ एनपिएलको लागि लगभग कति जतिको प्रायोजक चाहिँ क्यानले भेट्यो?
यो अहिले अझै काम भइराखेको छ, किनभने प्रतियोगिता सुरु मात्र भएको, प्रायोजकहरू जोडिने क्रम निरन्तरता छ। त्यो हिसाबले नेपाल क्रिकेट सङ्घ एउटा सार्वजनिक संस्था हो र यो नेपाली क्रिकेट भनेको मैले बारम्बार भन्ने हो, सारा नेपालीहरूको हो। त्यो हिसाबले नेपाल क्रिकेट सङ्घले यो सबै कुराहरू सार्वजनिक गर्ने नै छ र यस अघि नै नेपाल क्रिकेट सङ्घले एउटा सार्वजनिक खरिदन प्रक्रिया अन्तर्गत नै ब्रोडकास्टिङ कमर्सियल पार्टनर लिइसकेको छ र उहाँले काम गरिरहनु भएको छ। त्यो हिसाबले यसमा धेरै क्रिकेट सङ्घको भन्दा पनि कमर्सियल पार्टनरको काम भएको हिसाबले ब्रान्ड लजिक उहाँहरूले नै यो काम गरिरहनु भएको छ र बिस्तारै सबै कुरा क्लियरै हुन्छ।
जस्तो यो आम मान्छेलाई चासोको विषय नि, जस्तो यो प्रायोजकको रकम, प्रायोजनको रकम चाहिँ अहिले सार्वजनिक गर्न नमिल्ने पछि मिल्ने भन्ने चाहिँ जस्तो यसलाई अलिकति प्रश्न पारिदिनु न, किन खासमा यो?
होइन, यो विषयमा सबै एउटा के कुरामा चाहिँ भ्रम छ भने नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिगको लागि कमर्सियल पार्टनर भनेर राष्ट्रिय दैनिकमा सूचना निकालेर नै टेन्डर मार्फत नै कमर्सियल पार्टनर फाइन्ड आउट गरेको छ। अब यो प्राइभेट जो एउटा कम्पनी जो आएर हामीसँग काम गरिरहनु भएको छ, उहाँ र प्रायोजकहरू बिच चाहिँ सम्झौता भइरहेछ कि नेपाल क्रिकेट सङ्घले त यसअघि नै घोषणा गरिसक्यो नि पत्रकार सम्मेलनमा आफ्नो प्रेस रिलिज गरेर चाहिँ होइन, नियर अबाउट तपाईँको 5 करोड 15 लाख प्लस भ्याट गरेर त एउटा अमाउन्टै खुलिसकेको छ नि होइन। अब यो चिज फेरि मैले भनिरहँदाखेरि चाहिँ कति रिपिटेड हुन्छ। त्यस हिसाबले हाम्रो कमर्सियल पार्टनरले काम गरिराखेको छ सबै कुराहरू होइन। यो त एउटा ढिलो र चाँडो, हामी प्रतियोगिता सुरु हुनुभन्दा अगाडि नै 2 महिना अगाडि नै नेपाल क्रिकेट सङ्घले यो घोषणा गरिसकेको छ।
जस्तो तपाईँहरूको अनुमानित यति दर्शक यो टुर्नामेन्टभरि आउँछन् भन्ने त्यस्तो केही छ डाटा?
करिब यो प्रतियोगिता अवधिभर 1 लाखभन्दा बढीले एनपिएल चाहिँ हेर्नुहुन्छ भन्ने हामी बुझाएको छौँ।
खल्तीसँगको एग्रिमेन्ट चाहिँ के हो हाम्रो?
खल्ती हाम्रो टिकेटिङ पार्टनर हो सामान्य रूपमा।
त्यसमा जस्तो उसलाई हुने फाइदा के छ, हामीलाई हुने फाइदा के छ?
यो हाम्रो न्यू नन डिस्क्लोजर छ, यो क्रिकेट सङ्घले डिस्क्लोज नगर्ने भन्ने एग्रिमेन्ट छ।
जस्तो त्यसमा चाहिँ खल्तीलाई दिनुपर्छ कि पर्दैन, यति चाहिँ प्रश्न पारिदिनु न।
खल्तीले अब यत्रो काम गरेको छ, यत्रो मेहनत गरेको छ भने टिकेटिङ पार्टनरले कुनै बिजनेस गर्दाखेरि केही नदी त हुँदैन। त्यस हिसाबले निश्चय पनि खल्तीले केही पाउनुहुनेछ।